गरेको छौँ।
हल्ला भन्दा मतलब अब तपाईँले जस्तै
हामी सुन्नु नि, हामी यहाँ आएर कुरा गरिरहेछौँ, यसलाई हल्ला थोडी भनिन्छ। मेरो कुरा बुझ्नुहोस् एक मिनट है।
हल्ला भन्दा मतलब तपाईँले जस्तै म यो फाइनेन्समा छु भनेर जस्तै हजुरले आफ्नो कुरा भन्नुहुन्छ, अरूले त केही नभनिकन अब मजाले उचालिरहेछ होइन सर?
म अरूको कसैले सुन्दैन नि हजुर। अरूको हाउस चल्यो भने तपाईँ जानुहुन्छ? जानुहुन्न नि।
होइन, कति त थाहा पनि हुँदैन नि अब हजुरको अब हाउसमा पनि मान्छेहरूलाई टन्न हो।
त्यसैले त होला नि। थाहा हुने कुरै भएन नि, मेरो कुरै बुझ्नु भएन हजुरले। अरूको हाउसमा कोही मान्छे नगएपछि त्यहाँ उसले भनेर पनि के हुन्छ होइन? जो आएर यहाँ बोल्छ उनीहरूको त्यस्तो कुनै ठुलो हैसियत पनि हुन्न भन्ने कुरा बुझाइ छ बजारमा, होइन? त्यसैले मैले भनेको, मैले त यो मात्र भनेको हुन्छु, यो छु म यस, कसैले सोधे तपाईँ यसमा हुनुहुन्छ कि हुनुहुन्न, म यसमा छु, यसमा हुनुहुन्छ कि हुनुहुन्न, म यसमा छुइनँ, यति त बोले हो। म यसलाई यहाँ पुर्याइदिन्छु, म यसको यो खाइदिन्छु, म यसलाई यो गरिदिन्छु, त मैले खोकेको छुइनँ नि हजुर। म विश्वास गर्छु, action speaks louder than words. हाम्रो कार्यले बोल्छ, न कि हाम्रो कुराले। म आफ्नो कार्यमा बढी विश्वास गर्छु र मलाई त्यो बढी खोकेर आफूलाई एकदम ठुलो देखाउन मलाई आउँदा पनि आउँदैन, न त मैले कहिले देखाएको छु। हो, दुई चारजना कोही यस्तै बदमास मान्छेहरू आउँछन्, जसरी तपाईँको जसले मिसकन्डक्ट गर्छ भने त्यसलाई चाहिँ म पक्कै ठिक गर्छु, नत्र मलाई यति ठुलो खोक्न चाहिँ आउँदैन। म पनि भुइँबाट नै आएको व्यक्ति हो। सो म तपाईँहरूसँगै, मलाई यस्तो लाग्छ म तपाईँहरूसँगै छु, एउटै लेभलमा छु। मलाई मजा लाग्छ तपाईँहरूसँग गफ गर्न, मजा लाग्छ मलाई तपाईँहरूसँग गफ गर्न, आफ्नो कुरा बताउन, तपाईँहरूको कुरा सुन्न, होइन? भनेपछि मलाई एक्सक्लुड गर्ने नियमकारी निकाय कहाँबाट आयो? मलाई एक्सक्लुड गर्ने यी पत्रकार कहाँबाट आयो? म यहाँ आफ्नो साथीभाइहरूसँग जो अहिले यहाँ थुप्रैजनालाई त म चिन्छु पर्सनली, यहाँ माथि बोलिरहेको मान्छेहरूलाई, भनेपछि के म बोल्न नपाउने, मैले आफ्नो कुरा एक्सप्रेस गर्न नपाउने? मैले कहिले बोलेको छु र यो स्क्रिप्टलाई म यहाँ पुर्याइदिन्छु, यति दिनमा म यति यति खाइदिन्छु, मैले बोलेको छु र कति?
हजुर, हजुरको 2301 कि 2301 हो र?
दिपेन्द्र दाई, जस्तो विश्वको सेयर बजारका बादशाहहरूले पनि खुलेर नेसनल टेलिभिजनमा चाहिँ म चाहिँ यो सेक्टरमा छु र मलाई चाहिँ यो लागेको छ भनेर आफ्नो एनालाइसिस चाहिँ खुलेर दिन्छन्, यो पाइन्छ पनि, यो किन पाइँदैन?
पक्कै पनि पाइन्छ। फेरि पनि मैले भनिरहेको छु, अब आउने दिनहरूमा म एउटा यो जुन हाम्रो धितोपत्र सम्बन्धी भित्र जुन कुरा लेखिएको छ त्यसको आर्टिकल कति छ, 79 छ कि 93 नम्बर, जहाँ बोल्न नपाउने, त्यसको खिलाफ म मुद्दा पनि हाल्दैछु, होइन? किनभने यो ऐनमा लेखिएको कुरा सही हो कि गलत हो यसको बारेमा पनि बहस हुन आयो मलाई। किनभने जसको नाम चलेको छैन उसले जे पनि बोल्दा कसैले केही फरक, यहाँ फेक आइडी बनाएर दिन रात बिहानदेखि साँझसम्म मान्छेहरूले पिपडी बजाएका छन्, उनीहरूको खिलाफ केही नहुने, होइन? सो हामीले चाहिँ केही पनि बोल्न बित्तिकै सबै कुरा खनिने। मैले यो स्टक किन्दैछु भन्दा पनि के वाट्स रङ इन that? यदि सबैले बोलिरहेछ भने मैले पनि बोल्नु पाउनु पर्यो। मैले चाहिँ बोल्नै नपाउने, अरूले चाहिँ जे बोले पनि केही फरक नपर्ने, त्यस्तो पनि नियम हुन्छ दुनियाँमा?
त्यही भनेको दिपेन्द्र दाई, खुल्याम खुला।
म यो
अहिले हेर्नुहोस् न, यो जय शम्भु भन्नेले उसले ट्रेडिङबाट 50 लाख गुमाए रे, फी सङ्कलन गरेर ग्रुप ट्रेडिङ गराएर 1.5 करोड कमाए, ऊ आफैले बोलिरहेछ इन्टरभ्यूमा। भनेपछि यसरी ग्रुपिङ ट्रेडिङ गरेर होइन, पैसा शुल्क लिएर भाइबर वाट्सएप ग्रुप विभिन्न चाहिँ बनाएर यिनीहरूले चाहिँ ग्रुप ट्रेडिङ गरिरहेछन्, उनीहरूलाई चाहिँ केही नलाग्ने। अनि हामी यसो साथीभाइ चाहिँ भलाकुसारी यसो तपाईँको क्लब हाउसमा कुरा गर्दा कस्तो खालको ऐन लाग्ने हो, अचम्म लाग्छ मलाई।
होइन, अर्को कुरा, दिपेन्द्र अग्रवालले कोहीसँग 5 रुपियाँ आजसम्म लिएको छ, तपाईँको ट्रेडिङ गराइदिन्छु वा तपाईँको नाफामा मलाई 5 रुपियाँ दिनुहोस् भनेर भनेको छ?
यस विषयमा
पैसा उठाएका छन्।
मैले बोलेँ है दिपेन्द्र सर, जस्तो दिपेन्द्र सर भनेको चाहिँ एकदम जस्तो कसैको एक रुपियाँ दायाँ बायाँ छैन, निर्धक्क रूपमा ल साथी हो म यसो गर्दैछु उसो गर्दैछु भन्नुहुन्छ, उहाँले एक रुपियाँ खोज्नु पनि हुन्न।
हजुर।
तर अहिले साथीहरूले नाम लिएका जस्तै केही व्यक्तिहरूका 15-16 जनाको समूहले चाहिँ पर महिना 1000 रुपियाँ उठाउने अनि एक वर्षको फी अगाडि तिर्ने, अनि जस्तो 12,000को दरले चाहिँ 100-200 जनाको 20औँ लाख 30औँ लाख पैसा चाहिँ उठाएर अनि ए यो स्क्रिप्ट किन, यो सिप किन भन्ने, यसो 1000-500 किता किनाउने, अब उनीहरूले भनेको नमिल्ने, हो त्यस्तो त्यस्तो ग्रुपहरू धेरै छन् हेर्नु होइन। तर दिपेन्द्र सरले अब सबैलाई अब न पैसा लिनुहुन्छ न केही गर्नुहुन्छ, त्यत्तिकै ल म यसो गर्दैछु है भन्नुहुन्छ। अब किन्नु मन लाग्नेले किन्नुहुन्छ, बेच्नु मन लाग्नेले बेच्नुहुन्छ। तँलाई जबरजस्ती किन्नु पनि छैन, बेच पनि छैन, अब एकदम सही तरिकाले भन्नुहुन्छ। तर पनि उहाँकै पछि चाहिँ यो बिजमान्डु चाहिँ धेरै पनि लागिरहेछ। अब यस विषयमा चाहिँ दिपेन्द्र सरले चाहिँ अलिकति त्यसको लागि चाहिँ केही पहल गर्नु पर्यो क्या दिपेन्द्र सर, खालि तपाईँको मात्रै नै उल्लेख गरिरहेछ नि त।
होइन, बिचसाला भन्न खोज्नु हजुरले, बिजमान्डो होइन। र फेरि मैले भने सारी खुदाई एक तरफ, जोरुका भाइ एक तरफ, सालोको कुरै के गर्ने होइन। फेरि उसले लेखेन भने बिचराले फेरि कसैले पढ्दैन, गाह्रो परिदिइहाल्छ होइन। सो केही फरक पर्दैन।
दिपेन्द्र दाई, अनि अर्को कुरो हो, सुन्नु न, अर्को कुरो के भन्छ भने यो चुल भन्ने यस्ता यस्ता विभिन्न एपहरूले पनि उनीहरूले टार्गेट दिने रहेछन् होइन, किन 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 भन्ने, फेरि बेच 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 भन्ने, यस्तो भन्न पाउँछ पाउँदैन।
यो हजुर।
हेर्नुहोस्, विभिन्न तपाईँको 1000, 10,000, 15,000 लिएर यसरी चाहिँ उनीहरूले चाहिँ टार्गेट दिएर चाहिँ बजारलाई यिनीहरूले पनि बिगारिरहेछन्। यतातिर चाहिँ यिनीहरूले चाहिँ ध्यान खोइ यसरी चाहिँ पाउँछ, यिनीहरूले लाइसेन्स लिएर यो काम गरे हो नि त।
एउटा कुरा मैले एड गरेँ होइन, हाम्रो साथीहरू यसरी आएर बोल्नुहुन्छ होइन, अब दिपेन दाई होस् या नहोस् अथवा एबिसी यो प्लेटफर्ममा होस् या नहोस् होइन, तर गल्ती कसैले गलत बोलेको छ भने अलिकति हामीले अफेन्सिभ वेमा हामीले ट्रिट गर्न सक्नुपर्छ। जस्तो बिहानकै इक्जाम्पलमा पनि मैले अब कारबाहीका कुराहरू यताउति एउटा जुन एउटा कार्यक्षेत्रभित्र बसेर नै हामीले चाहिँ सेल बाई गरिरहेछौँ भने सेभेनले कारबाही गर्ने कुरामा म आफैले ओपन च्यालेन्ज गरिरहेको थिएँ। ओके सरलाई ल सेभेनले कारबाही गर्छ भने म रेडी छु, मैले के चाहिँ नराम्रो काम गरेको छु भन्ने जस्तो कुराहरू आज मैले डिबेट पनि गरेँ होइन। म साथीहरू चुप लागेर, सबै साथीहरूलाई थाहा छ हामीले सही गरिरहेछौँ भनेर, तैपनि साथीहरू चुप लागेर बस्दिनुहुन्छ कि चुप लागेर बस्नु भनेको त्यो गलत कुराहरूलाई पनि अलिकति इन्डाइरेक्टली सपोर्ट गरेको जस्तो देखिन्छ क्या। साथीहरू पनि बोल्नुहोस्, कसैले नचाहिँदो कुरा आएर यो क्लब हाउसमा बोल्यो भने हामी उसलाई तैँले यसरी किन बोलिस्, यसरी नबोल, यस्तो भन्न मिल्दैन जस्ता कुराहरू उनीहरूलाई क्वेसन गर्नुपर्छ। त्यसरी गर्यो भने नेगेटिभ बोल्ने मान्छेहरूको पनि मोरल डाउन हुने टाइपको र फ्युचरमा पनि त्यस्तै क्वेसनहरू गर्न सक्दैन। सो हामीले यसरी प्लेटफर्ममा आएर यसरी बोल्नुभन्दा पनि अलिकति एक्सन ओरिएन्टेड हुनुपर्छ। अहिले मात्र जुनसुकै टाइममा पनि गलत कुराहरू बोल्ने, नचाहिँदा कुराहरू बोल्ने, कसैको झोले बनेर कुनै त्यस्तो गलत कुरा गरिरहेछ भने हामीले अलिकति अफेन्ड लिनुपर्छ है भनेर साथीहरूलाई म भन्न चाहन्छु। जति पनि साथीहरू सबै बुझ्नुहुन्छ होइन, दुई चारजना मान्छेले मात्र बिगारे हो यो सब कुराहरू, तैपनि साथीहरू साइलेन्ट भएर बस्नुहुन्छ, नबस्दिनु होला। केही कुराहरू साथीहरूले पनि बोलिदिनु भयो भने तिनीहरूको अलिकति प्रेसराइज मोरल डाउन हुन्छ, जबकि त्यस्तो नराम्रो कुराहरू गर्नलाई उनीहरूले आँट गर्दैनन्।